Hello, hi, good morning, नमस्कार and welcome to my vlog. यसमा अपेक्षा कला दाहाल तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु म मेरो नयाँ भ्लग लिएर। धान काट्ने दिनको चाहिँ डे 3 रहेको छ साथीहरू। आज पनि म धान काट्न जाँदैछु। पर खेतबाट स्टार्ट छ आज चाहिँ। यता पर खेतको चाहिँ सक्यो, यता खेतबाट चाहिँ स्टार्ट छ। सो म जाँदैछु। काट्न जानु मन नलागी नलागी गलेर लास्ट भएको छ साथीहरू होइन। जिउहरू दुखेर अब काम नगर्ने बानी यस्तै हो। जानु त्यहाँ पर्ने हो, मम्मी र भाइ काट्दै हुन्छ, त्यहाँ सरदा मम्मी पनि काट्दै हुन्छ नि, यताबाट घुमेर जानुपर्छ त्यहाँ। आज चाहिँ हल्का जाडो छ नि त साथीहरू, अनि त्यही भएर चाहिँ मैले यो जिन्सको ज्याकेट लगाइरहेको छु। कहाँ मोटो मोटो लगायो भने त बेइज्जत हुन्छ नि त। हल्का जाडो जाडो भइरहेछ नि, लुगै मिलेको छैन यस्तो साथीहरू। काम गर्न आउँदा इग्नोर it. साथीहरू हाम्रो धान लडेर यस्तो बिजोग भएको छ, देख्न सक्नुहुन्छ, काटे जस्तै भएको छ तर काट्नै थालेको छैन। सबै धान लडेर त्यस्तो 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 छ होइन। अनि फाइनल्ली आइपुगेछौँ धान काट्ने डेस्टिनेसनतर्फ। अनि भ्लग गर्दै आइरहेको छु। अनि यहाँ हुन्छ हाम्रो सर्ता मम्मी। सर्ता मम्मी चाहिँ एक्लै काट्दै हुन्छ, राम्रो पनि त्यहाँ पर हुन्छ। मम्मी यहाँ, भाइ यहाँ। हेर न कस्तो
खोला पानी आएको
अब सही अरे। यहाँ पानी एउटा बोतल मात्रै।
धान काट्न जाने भने धान काट्थे बिहे गर्दिनँ।
हजुर ओइ
यति गरेर काट्ने खान्छ र बिहे हुँदैन। काटेर ल।
ओइ नहोस् बरु मेरो बिहे म काट्दिनँ ल घर घरको भाइ। अनि यो मास मतलब कालो दाल हो क्या, यसको बोट यस्तो हुन्छ। तपाईँहरूले दालको बोट देख्नु भएको छैन भने होइन, अनि तपाईँहरूलाई म देखाउँछु। ल्या झरो ए किरा लागेको रहेछ यसमा। काम भनेको त यी दाल हो क्या, तर सबै किरा लागेको रहेछ यसमा।
धानमा पनि प्रायः सबै रोग लाग्छ।
यो मास यानि कि कालो दाल चाहिँ यसरी आली आली धान रोपे, यता धान रोपेको हुन्छ होइन, अनि यस्तो धान रोपेको ठाउँको आली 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 सबतिर रोपेको हुन्छ क्या दाल।
म त पल्लो खोप्ने दाल रोप्नु नि रोप्दिनँ। सानो भाइ के गरेको धान काट्न त हल्दैन भन्दैन थियो। तर अल्झाउनु साह्रै अल्झाउने हिजो मैले धान काट्दा।
लास्ट झ्याउ हुँदो रहेछ यसले गरेर।
कस्तो भिजेको पानी लिएर
साह्रो हुन्छ भनेर भनिरहेको छ भाइले।
मोबाइल छोडेर जान्छ। हिजो पनि मम्मीले के अरे मोबाइल यहीँ छोडेर जा अरे क्या, म उतै हराउँछु भनेर पानी लिनु पठाउँदा। मोबाइल नलिई गए पनि म हराउँछु घर पुगिसकेपछि। घर पुगिसकेपछि कोही छिटो आउँछ।
मजा आउँछ नि त अब खेला त।
चुप।
त्यही भएर
दादा अपेक्षा अहिले शीतल हराउँछ छिटो।
धान काट्ने बेला भो गैरी खेतको के अरे, अनि के भन्छ, ठिकै छ ज्यान हजुर के छ त्यताको सोल्टी बजार।
देखाउँदो रहेछ है।
त आफ्नो काट्न तँलाई देखाउँ कि राखौँ नि, यता नहेर्न त, आफ्नै काम गर।
पर्मिसन बिना गर्दा त त्यो रिपोर्ट हान्थेँ म।
लु अबि
साइबर ब्युरोमा रिपोर्ट हान्थेँ।
अबि म त्यस्तो कुराले त तैँले मेरो फेसबुकमा एउटा फोटो हालेको छैन, रिपोर्ट गरिदिन्छु।
मेरो कति हालेको छैन, मैले मात्रै हालेको
अझसम्म पनि हाम्रो सकेको छैन। यहाँ हेर्नुहोस्, यहाँबाट यस्तो गरा त्यहाँ त्यहाँ परसम्म त्योसम्म हो, यो ठुलो गरा हो क्या। अनि यत्रो छ, सकिँदै सकिँदैन। बल्ल यहाँदेखि सकिँदैछ, यति आधी पनि पुगेको छैन, आधी पनि सकिएको छैन। अझै यहाँदेखि यति काट्नै बाँकी छ मैले। अहिले भनेको 9:30 भइसकिसक्यो होइन, अझै सकिएको छैन साथीहरू। अनि ठिकै छ हौ, भ्लग बनाएको हो। मम्मी फेरि मलाई के क्या भन्दै जिस्काउँदै हुन्छ। अनि गर्मी भइसक्यो, अब चाहिँ कोट खोल्छु होइन, अनि भेस्ट मात्रै लगाएर जान्छु। आज चाहिँ कस्तो जाडो जाडो भइरहेको थियो क्या बिहान उठ्दाखेरिदेखि, अनि त्यही भएर चाहिँ यो कोट लगाएर आएको थिएँ। अब चाहिँ गर्मी भइसकेको छ साथीहरू। सुसी काट्नु पर्ने हुन्छ, हल्का घाम लाग्नु थाल्यो नि त, अनि घाम लाग्नु थालेपछि त गर्मी भइहाल्छ। रामबाबा र सरदा मम्मी चाहिँ त्यहाँ काट्दै हुन्छ। सुस्मिताहरू चाहिँ यहाँनिर काट्दैछन् होइन, अनि त्यहाँ देखेको छैन। सुस्मिता, सुस्मिता सक्यो? यो चाहिँ यहाँनिर छ होइन, जुम गर्दा पनि बल्ल बल्ल देखिरह।
बनाएर सक्यो भनेर।
भाइ त्यहाँ छ, मम्मी त्यहाँ। यो गर्दा अहिले पनि सकिएन भने म आज त्यस्तो साह्रो घाम लागेको थिएन, शीतलै थियो। अनि अहिले चाहिँ त्यही पनि घाम चुप बनाउनु थाल्यो कि जहिले पे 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 गरेर डिस्टर्ब मात्रै गर्छ। वाक्क लाग्छ यसले त, जतिखेर रिस मात्रै उठाउँछ। यो नहुँदा आनन्द थियो हिजोसम्म, अहिले बाजेको बाजे गर्नु परेर भोक लागेर बिचो पर्छ। अहिले हल्का घाम लाग्यो अनि स्या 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 भएर धेर काट्नै सक्दिनँ म चाहिँ। अनि म बसिरहेको छु यहाँ यो के भन्छ यो रुखको फेदमा, जिउ चिलाएर बिजोग छ सबै, त्यो पासेर यस्तो भइरहेछ हातहरू पनि। यहाँ फोका उठेर फोका जस्तो भइरहेछ, यहाँनिर फोका उठेर फोका फुटेर यहाँ ठेला ठेला। अब अहिलेलाई चाहिँ हामी जाने अरे होइन खाना खानुको लागि। मलाई अघिदेखि भोक लागेको, आज त्यस्तो धेरै भोक लागिरहेको छैन। आज भोक लाग्नुको मेन कारण भनेको यस्तो होला, धेर बोलेर भाइले रिस उठाउँछ अनि बाँध्नुपर्छ, अनि धेर बोलेपछि एनर्जी लस हुन्छ, अनि छिटो भोक लागिरहेको छ। हिजोतिर भोक लागेको थिएन मलाई।
ओभर भोक लागिरह। अब चाहिँ हामीहरू जाने भन्ने प्लान हुँदैछ। अनि फेरि मम्मीले मलाई काट्न बोलाउनु भयो। अहिले आफै घर जाउँ भन्दै हुन्थ्यो खाना खानलाई, खाना त पकाएको छैन, गएर पकाएर खाने हो, अहिले आएर काट भन्दै हुन्छ, दोधार पारिदिइराख्नु भएको छ मलाई मम्मीले। अनि आज चाहिँ हाम्रो बाबाको ड्युटी छ कति बजीसम्म, 12-1 बजीसम्म। बाबा हुनुहुन्न, हामी मात्रै छौँ तिनजना, आमा छोरा छोरी। बिहान घर आएर खानासाना खाएर सुतेर फेरि उठेर खाजा खाएर फेरि धान काट्न चाहिँ गएर आइसकेँ। अब डेली रुटिनै त्यस्तै हो, आउने खाना खाने भाँडा माझ्ने। आज त भाँडा माझ्नु परेन, सर्ता मम्मीले सबै माझिदिनु हो, एउटै माझ्नु परेन मलाई होइन। सुत्ने अनि उठ्ने अनि फेरि खाजा खाने अनि जाने भनेको हाम्रो यो ड्युटी हो। धान काटुन्जेल धान बोकुन्जेल अब काम गरुन्जेल भनौँ न होइन। अब काम नगर्दाको त त्यस्तै हो साथीहरू। अनि अहिले चाहिँ म पानी सकिएर यहाँ घरमा पानी लिनु आएको छु क्या। अहिले चाहिँ कति बजिसकेको छ भने अहिले भनेको 4:30 भइसकेको छ, पानी सक्यो। अनि त्यही भएर म पानी लिनु आएको। अनि बिहानदेखि लाइन गइरहेको छ, अहिले लाइन आइरहेको छ क्या। अनि म फेनको मुनि बसिरहेको छु एकछिन भए पनि आनन्दले बसेर जान्छु। अहिले मैले फेरि गाली खान्छु धेरै बेर बस्यो भने साथीहरू। घरमा कोही छैन, घर खाली साथीहरू देख्नु सक्नुहुन्छ। One is here right now. घर ए हामीले चाहिँ अघि धान काटिसक्यौँ। अनि यसले चाहिँ परालो ओसार्दै अघि पनि ओसारो अहिले पनि। अनि मम्मी चाहिँ भैँसी धुन जानुभयो। हाम्रो चाहिँ आज चाहिँ यहाँदेखि यस्तो यो सकियो आजको लागि।
बाबा यो सलमा कसरी बाँध्ने अरे, बाँध्दैन अरे? म भेला बाँड्छु कि तपाईँले मम्मीले अर्डर।
यो घाँस काटेको अहिले बाबा त्यहाँ काट्दै हुन्छ। अनि मैले यो अहिले चाहिँ रात परिसक्यो। अनि म चाहिँ घाँस बोकेर अब घरतिर लागेको। रात परिसक्यो, अँध्यारो भइसक्यो। यहाँनिर घाँस अँध्यारो भन्दा पनि 5:30 5 जस्तो